अहिलेको जुन महिला हुनुहुन्छ बुहारीको श्रीमानलाई हानेको र एउटा जग्गाको विवाद भयो। अर्को भनेको अब त्यो मृतकको श्रीमतीले छोरा आइसकेपछि छोरालाई पनि सिध्याउँछु भनेको छ। आइसकेपछि जुन पञ्चबली छ, पञ्चबली दिएको हतियार नसुक्दै छोरालाई पनि काटेर मार्छु भनेर भनेको छ भनेर आमाले भनिदिइराखेको रहेछ। एउटा त्यो अनुसार पनि देखिन्छ। अर्को अब अहिले जग्गाको विवाद छ। जग्गा भनेको उसको जुन मृतक छ, मृतकको नाममा कुनै पनि सम्पत्ति छैन। एउटा छोरा र श्रीमतीको नाममा, अर्को भनेको श्रीमतीको मात्रै नाममा, र दुवै जग्गा बिक्री गर्न सक्ने अवस्थामा छैन। र उनीहरूले पनि बिक्री अथवा उनीहरूको शेषपछि पाउने भनेको, मृत्युपछि पाउने भनेको त उनीहरूले नै हो, फेरि छोरा बुहारीले पाउनुपर्ने। अब अहिलेदेखि बिक्री गरिदिएको अवस्थामा त उनीहरूले पाउन सक्ने अवस्था देखेन, उसले खाएर सकाउँछ भन्ने चाहिँ देखिन्छ भन्छ।
छोरा चाहिँ बाहिर।
छोरो चाहिँ अहिले घरमा नभएको,
आफ्नै छोरा हो, यसको आफ्नै छोरा हो र यो मार्ने त होइन नि त, आफ्नै छोरा बुहारी हो,
छोरा विदेश मलेसिया, आफ्नै छोरा, आफ्नै बुहारी हो।
आफ्नै बुहारी हो, आफ्नै निजको बुहारी त भयो त।
आफ्नै।
छोरालाई मार्छ
चारजना कतिजना रहेछ नि त बुहारी,
पहिले छोरालाई नै
यस्तो देखियो हिसाब, छोरालाई मार्छ भन्ने डरले भोलि मेरो बुढो विदेशबाट आइसके पछाडि उनले मार्छ भनेर बुहारीले अहिले छोरालाई मारिदिए, अनि अहिले भएको सम्पत्ति पनि यसले सिध्याउँछ भन्ने भयो।
त्यो एउटा त्यो सम्पत्ति सिध्याउँछ भन्ने अर्को हो। र त्यसमा फेरि अब सहज कस्तो भयो, यसको यो जुन छोरी छ नि उसको, यो अहिले समाइएको मान्छेको छोरी अथवा त्यो प्रतिवादी पनि हो, अहिले जन्म परेको बालिका पनि भयो, उसको साथीहरू हुन् कि दुईजना भनेको छ नि, उसको साथीहरू पनि हुन्।
सम्पत्तिको लागि पनि भयो।
र उसको
त्यो चाहिँ नाता सम्बन्धभित्र पर्छ यिनीहरूको, त्यो दुईजना उताबाट बाहिरबाट ल्याएको।
नाता सम्बन्ध भन्दा पनि यो भतिजी बुहारीको नाता पर्ने,
मलाई एकपटक अझै स्पष्ट पारिदिनुहोस् न, जस्तो तिनजना त्यो अघिको देखाइएको बाहेक तिनजना चाहिँ एउटा आफ्नै छोरी भए, आफ्नै छोरी भए
यो जिल्ला चाहिँ फरक हो। एउटा आफ्नो छोरी, आफ्नो छोरी भनेको प्रतिवादी मध्येकैको छोरी,
यसरी बुझ्नु पर्छ ध्यान छ। अघि त्यो ल्याउनेको छोरी भयो नि 13 वर्षको,
13 वर्षको
मृतकको छोरी होइन, मृतकको नातिनी।
दुईटालाई चाहिँ विश्वधरमा टोलाको खेताला भयो के, दुईटा खेताला भयो के
नातिनी।
यो अहिले चाहिँ आफ्नै बुहारी हो, मृतकको आफ्नै बुहारी हो।
विश्वधर्ममा
मृतकको दुईवटा श्रीमती, एउटा कान्छी श्रीमती मध्येको यो बुहारी।
पारिवारिकै रहेछ
पारिवारिक रहेछ।
भयो होला।
ल अरू कोही छ त, केही छ त?
सरल बुझाइदिनु न।
जिल्ला प्रहरी कार्यालय भएको।